शुभकामना मन्तव्यको क्रममा हामी आइसकेका छौँ। धुर्मुस सुन्तली फाउन्डेसनका सल्लाहकार, नेपाली हास्य क्षेत्रका हास्य कलाका अभिनयका अद्वितीय कलाकार द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य हाम्रो माझमा हुनुहुन्छ। यो हामी सबैको लागि गौरवको विषय हो, जसले जहिले पनि मनभित्रबाट गुनासोलाई फाल्न र हाँसोलाई अनुहारमा सजाउनका लागि सिकाउनु भएको छ। यसै क्रममा शुभकामना मन्तव्य प्रस्तुत राखिदिनु हुनका लागि म आदरणीय श्री हरिवंश आचार्यज्यूमा सविनय अनुरोध गर्दछु।
सम्मानीय राष्ट्र प्रमुख नेपालको राष्ट्रपतिज्यूमा म मनन गर्न चाहन्छु र त्यस्तै यो प्रदेश प्रमुखज्यू र यहाँ आजका नेपाल आमाका सपुत जोडी धुर्मुस सुन्तली, जसको नाम लिँदाखेरि पनि सबै नेपालीले गर्व गर्दछन् र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, कलाकार साथीहरू, पत्रकार साथीहरू सबैलाई म आज यो पुण्यभूमि र पुण्य कार्यको स्थानबाट म शिर झुकाएर अभिवादन गर्दछु। मानिस मरेपछि मुटु 10 मिनट बाँच्दछ रे। मानिस मरेपछि मस्तिष्क 20 मिनट बाँच्दछ रे। मानिस मरेपछि आँखा 4 घन्टा बाँच्दछ रे। मानिस मरेपछि छाला 5 दिन बाँच्दछ रे। तर राम्रो काम गर्ने मान्छे कहिले पनि मर्दैन, सधैँ युगौँ युगसम्म बाँचिरहन्छ। त्यो युगौँ युगसम्म बाँचिरहने काममा अगाडि बढ्नुहुने धुर्मुस सुन्तली, जो नेपाली हास्य व्यङ्ग्य क्षेत्रका एउटा गौरव हुनुहुन्थ्यो र आज साँच्चीकै नेपाली समाजको, नेपालमा समाज सेवाको एउटा व्यक्तित्व सबैले चिन्ने, एउटा सबैले विश्वास गर्ने जोडी आउनुभएको छ। त्यस्ता जोडी हामीले हास्य व्यङ्ग्य क्षेत्रमा पाउँदाखेरि हामी सम्पूर्ण हास्य व्यङ्ग्य क्षेत्रका साथीहरूलाई गर्व लाग्नु स्वाभाविकै हो। र धुर्मुस सुन्तलीलाई जन्म दिनुहुने धुर्मुस सुन्तलीका आमा बुवा र धुर्मुस सुन्तलीका आमा बुवालाई जन्माउने पनि आमा बुवा र उहाँहरूलाई जन्माउने पनि उहाँहरूको आमा बुवालाई, उहाँहरूको जिनलाई नै म बधाई दिन चाहन्छु, उहाँहरूको रगतलाई नै म बधाई दिन चाहन्छु कि तपाईँहरूले गर्दाखेरि आज नेपाल आमाको मुहार हाँसेको छ। तपाईँहरूको योगदानले गर्दाखेरि आज नेपालीले गर्व गर्ने, एउटा महसुस गर्ने दिन आएको छ। मान्छेले सुतेर देखेको सपना पुरा गर्न सक्दैनन्, तर नसुतिकन देखेको सपना पुरा हुँदो रहेछ। धुर्मुस सुन्तलीले पनि नसुतिकन सपना देख्नु भएको थियो र त्यो सपनाले धेरै बाढी पीडितलाई, धेरै पहिरो पीडितलाई, जो असहाय निमुखा जनता छन् उनीहरूलाई धेरै ठुलो फाइदा भएको छ र त्यो फाइदा सँगसँगै नेपाल आमाको छाती पनि गर्वले उठेको छ। मैले बर्दिवासको जुन मुसहर बस्तीको शिलान्यास गर्ने दिनमा त्यो अवसरमा म त्यहाँ उपस्थित हुन पाएको थिएँ। त्यो बस्ती निर्माण गर्ने, जसले बस्तीमा घर पाउनुहुने महिलाहरू हुनुहुन्थ्यो, विशेष गरिकन महिलाहरूसँग मैले बोल्ने कोसिस गरेँ, मैले हात मिलाउने कोसिस गरेँ, उहाँहरूले घुम्टोले अनुहार छोपेर त्यहाँबाट भाग्नुभयो। र दोस्रोपल्ट त्यो बस्ती निर्माण हुँदै थियो, दोस्रोपल्ट म जाँदाखेरि मैले कुरा गर्दाखेरि उहाँहरूले घुम्टो हाल्नु भएन र हात मिलाउन हात उठाएको थिएँ, हात मिलाउन चाहिँ मान्नु भएन, हाँस्नुभयो। तर बस्ती हस्तान्तरण गर्ने दिनमा मैले महिलाहरूसँग, मुसहर महिलाहरूसँग हात मिलाउँदाखेरि उहाँहरूले कतै पनि धक नमानिकन हात मिलाउनु भयो। त्यसको सँगसँगै के प्रमाणित हुन्छ भनेदेखि बस्ती सँगसँगै उहाँहरूको व्यक्तित्व विकास, उहाँहरूको आत्मबलको पनि विकास भइसकेको छ। र आज मुसहर बस्तीमा पाठशालाहरू खुलेका छन्, स्कुलहरू खुलेका छन्। मैले यो मुसहर बस्तीको हिजो जुन दृश्यावलोकन गर्ने अवसर पाएँ, त्यसमा धुर्मुस सुन्तलीले यतिसम्म विचार गर्नुभएछ कि त्यहाँ ट्युसन पढाउने कोठा पनि बनाउनु भएको रहेछ। त्यहाँ झन्डै झन्डै 100 जना विद्यार्थी बसेर ट्युसन पढ्न सक्ने वातावरणको पनि सिर्जना गर्नुभएको छ। त्यसकारणले बस्तीमा बसिसकेपछि मान्छे भित्रैदेखि चाहिँ एउटा शिक्षाको पनि विकास हुनुपर्दछ र भोलि मुसहर बस्तीका यही उहाँहरूले बनाउनु भएको चाहिँ मुसहर बस्तीको चाहिँ ट्युसन पढ्ने क्लासमा ट्युसन पढ्ने मुसहरका बच्चा बच्चीहरू छोराछोरीहरू भोलि हाम्रो देशका सम्मानित मान्छे, देशको राष्ट्र प्रमुख, देशका राष्ट्रपति, प्रधानमन्त्री पनि हुन सक्ने सम्भावना बढेको छ। र त्यसको लागि धुर्मुस सुन्तली फाउन्डेसनले घर निर्माण सँगसँगै मान्छेको मन निर्माण, आत्माको निर्माण र हुँदाहुँदा मधेस पहाडको एउटा सद्भावको काम गर्नुभएको छ। र उहाँहरू जस्तो महान कार्य गर्ने मान्छेलाई नेपाली जनताले सधैँ नै शिरमा राखेर हिँड्दछन्। म यही अवसरमा हामीले एउटा शत्रु गते भन्ने टेली चलचित्र, शत्रु गते भन्ने चलचित्र हामीले निर्माण गरेका छौँ। त्यसको निर्माता मध्ये हाम्रो दिपा बहिनी पनि अगाडि आउनुभएको छ, किरण केसी हुनुहुन्छ, मदन कृष्ण दाई हुनुहुन्छ, म छु, दीपकराज गिरी हुनुहुन्छ। हामी सबैको तर्फबाट त्यो चलचित्रको तर्फबाट हामी धुर्मुस सुन्तली फाउन्डेसनले अहिले निर्माण गरेको बस्ती सफाइ गर्नुको लागि त्यो एउटा कोषको लागि हामी 1 लाख रुपियाँ हाम्रो महासञ्चार, हाम्रो सम्पूर्ण 70 गते परिवारको तर्फबाट हामी उहाँहरूलाई हस्तान्तरण गर्दछौँ। र यो अवसरमा म उपस्थित हुन पाएकोमा मलाई आफैलाई गर्व लागेको छ। र यस्तो गर्विलो काम जसले गरे पनि धुर्मुस सुन्तली दुईजना मात्रै हुनुहुन्छ होइन, अब नेपालमा धेरै धुर्मुस सुन्तली जन्मिन पर्ने दिन आएको छ। नेपाल अब नवयुगमा प्रवेश गरेको छ। नवयुगमा चाहिँ सबै नेपालीले गर्व गर्ने, नेपाल मेरो देश, मेरो देश, म नेपालमा जन्मेको मान्छे भनेर गर्व गर्ने दिन आएको छ। र यो गर्विलो दिन अब आउने दिनमा धुर्मुस सुन्तलीहरू मात्रै दुईजना भएर पुग्दैन, हामी सबै नेपालीले धुर्मुस सुन्तलीकै बाटोमा अनुसरण गर्दै अगाडि बढौँ। म सबैलाई आजको समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई शिर झुकाउँदै नमस्ते गर्छु। धन्यवाद।